नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चाैधरी बुधबार झण्डै 5 घण्टा कारागार रहन बाध्य भए। यस विषयले सर्वोच्च अदालतमा बुधबार दिनभर ठूलो बवण्डर मच्चिएको थियो। सर्वोच्चको मुद्दा तथा रिट महाशाखाका शाखा अधिकृत महिमान सिंह विष्टद्वारा अदालतको लेटर प्याड दुरुपयोग गर्दै आफ्नो हस्ताक्षर सहित चलानी नम्बर 19277 को पत्र लेखेर चौधरीलाई पक्राउ गर्ने पत्र जारी गरिएको थियो। विष्टले आफ्नो जिम्मेवारी भन्दा बाहिर गई अन्य पदाधिकारीलाई तोकिएको जिम्मेवारी ग्रहण गरी अदालतको लेटर प्याड, छाप र पदको दुरुपयोग गरी पत्र लेखेका थिए। सोही पत्रका आधारमा प्रहरीले चौधरीलाई पक्राउ गरी दिल्ली बजारमा राखेको हो। सोही पत्रका आधारमा प्रहरीले चौधरीलाई पक्राउ गरी दिल्ली बजार कारागार राखेको हो। जनमत पार्टीका अध्यक्ष सीके राउत र नागरिक उन्मुक्ति पार्टीबीच एकता गर्ने तय भएको दिन अधिकृत विष्टले सनकको भरमा पत्र लेखेर आफै जिल्ला प्रहरी परिसर र दिल्ली बजार कारागार पुगेका थिए। उनले पठाएको पत्रमा राष्ट्रपतिबाट आममाफी पाएका रिगल ढकाल समेतको मुद्दाको फैसलाको समेत नजिर प्रस्तुत गरी त्यसकै आधारमा हाललाई कैदमा राख्न भनिएको थियो। राष्ट्रपतिबाट ढकालको आममाफी पाएपछि भारती शेर्पाले दायर गरेको रिटमा सर्वोच्चले फैसलाको व्याख्या गरेपछि ढकाल पुनः थुनामा गएका थिए। प्रहरीले सोही पत्रको आधारमा चौधरीलाई कमलादी स्थित प्रज्ञा भवनबाट पक्राउ गरेपछि दुई पार्टीबीच हुने भनिएको एकता स्थगित भएको थियो। सर्वोच्च अदालतका कुनै पनि न्यायाधीशले चौधरीलाई थुनामा पठाउने भन्ने फैसला गरेका छैनन्। तर सर्वोच्चको मुद्दा शाखाले योगराज ढकाल रिगलको मुद्दामा 2080 कार्तिकमा गरेको फैसलामा टेकेर सो पत्र पठाइएको थियो। यसरी एउटा मुद्दाको नजिरमा टेकेर अर्को मुद्दाको कार्यान्वयनबारे पत्र पठाउने अधिकार सर्वोच्चको मुद्दा तथा रिट शाखालाई नभएको कुरो बाहिर उठेको थियो। चौधरीलाई आममाफी दिने निर्णय विरुद्ध शारदा कठायतले सर्वोच्चमा रिट निवेदन दर्ता गराएकी छन्। उक्त रिट अहिले पनि विचाराधीन छ। विष्टको नामबाट जारी भएको पत्र शङ्कास्पद र कानुन सम्मत नभएको सर्वोच्च अदालतले विज्ञप्ति प्रकाशित गरी जानकारी दिएको थियो।